आज हामी अब छन्दका विषयमा विशेष रूपमा चर्चा हामीले आज गर्नेछौँ, हजुरहरूलाई हितकारी हुनेछ। अब हेर्नुहोस्, हामीले यसो सुन्यौँ, भागवतमा 18,000 श्लोकहरू छन्। अस्ति मैले एउटा चर्चा यो पनि हजुरहरूका समक्ष गरे के हजुरले अध्यायका अनुसारले, श्लोक संख्याका अनुसारले के हजुरहरूले गणना गर्नुभयो? यदि गणना गर्नुभयो भने हजुरहरू आफ्नो च्याटमा यहाँनिर बक्समा मैले गणना गरे, श्लोकहरू यति रहेछन् भनेर हजुरले त्यहाँ राखिदिएमा पछि मैले संवाद पनि हजुरका साथमा गर्न सक्नेछु। त भागवतमा 18,000 श्लोक भनिए पनि लगभग जो पूर्ण श्लोक अहिले उपलब्ध छन् यी श्लोकहरूको संख्या 14,000मा अलिकति बढी छ। कहीँ कहीँ प्रिन्टिङका आधारमा लगभग 14,100 को संख्या देखिन्छ। विद्वानहरूका अनेक मत छन्, यस कारणले पनि भन्ने कुरा छ। अनि जो उवाच भन्नेवाला यसमा जोडिएको छैन। अब यी उवाच भन्नेवाला पनि जोडियो भने अझ संख्या यसमा बढ्ला। तर मूल रूपमा जो मैले लगभग गणना गरे 14,100 का लगभग, अब यहाँनिर मेरो गणनामा केही कमी भएमा त्यो दोष मलाई नै दिनुहोला। लगभग यसमा अनुष्टुप छन्द जो छन् लगभग 11,000 को संख्यामा अनुष्टुप छन्दहरू छन्। अनि त्यसपछि लगभग 500वटा गद्यखण्ड छन्। गद्यखण्ड भन्नाले बुझ्नुभयो, लगातार गद्यको रूपमा यसमा लिएको छ। उपजाति छन्द छ, वसन्त तिलका छन्द छन्, यी ज्यादा रहेका छन्। अन्य अन्य छन्दहरू कम कम यसमा रहेका छन्। अनि छन्दलाई के भनेको छ त भनेपछि छन्दः पादौ तु वेदस्य, वेदका अङ्गका रूपमा यसलाई लिएको छ। अनि छन्दका बिना वेदशास्त्र अगाडि बढ्दैन। छन्दः पादौ तु वेदस्य, वेद भगवानका चरण हुन् छन्द। अनुष्टुपा यजति, अनुष्टुपद्वारा यजन हुन्छ। बृहत्या गायति, बृहती छन्दका द्वारा गान हुन्छ। गायत्र्या स्तौति, गायत्री छन्दका द्वारा स्तुति गरिन्छ। अब वेदमा जो मुख्य रूपमा छन्द भेटिन्छन्, 7वटा छन्द लगभग भेटिन्छन् मुख्य रूपमा। त्यसैका सहायक रूपमा अरू छन्दहरू रहे। वाल्मीकि रामायणमा लगभग लगभग प्रयोग भएका 13 छन्द भए। अब बढ्दै गएपछि महाभारत कालमा आएपछि 18 छन्दहरू भए। अनि श्रीमद्भागवतमा आएपछि 25 भन्दा पनि बढी छन्दको स्थिति श्रीमद्भागवतमा देखिन्छ। अब विद्वानहरूले यति पनि भन्नुभएको छ, अनुष्टुप एक छन्द छ र त्यसको अक्षरको मात्राले ह्रस्व दीर्घ गरेर यसका सयौं भेदहरू यसमा छन् भनेर पनि बताउनु भएको छ। त सबभन्दा पहिले हजुरहरूले जो अनुष्टुप छन्दको बहुलता छ, गीतामा पनि अनुष्टुप छन्द धेरै छन्, अन्य चाहे सप्तशती हजुरले पढ्नुहोला अनुष्टुप छन्द धेरै छन्। हजुरले सामान्य रूपमा अक्षरहरू गन्ती गरेर पनि थाहा हुँदैन, आकलन त गर्न सकिन्छ। त्यसैले मैले हजुरलाई अक्षरहरूको गन्ती मात्रै यहाँ भन्न सक्नेछु। यसैमा पनि ह्रस्व दीर्घका कारणले एक छन्द हामीले गन्ती गरे पनि, अक्षरहरू हामीले गन्ती गरे पनि अर्को छन्दमा परिवर्तित हुन्छ। ए समान छन्दवाला पनि अलग अलग छन्दमा हुन्छ। जसरी भनौँ 17 अक्षर भएपछि शिखरिणी छन्द भयो, 17 अक्षरमा मन्दाक्रान्ता छन्द पनि भयो। कुरा बुझियो नि? अब यदि पहिलो अक्षर ह्रस्वबाट उठ्यो, त्यसपछिका पाँचवटा अक्षर चाहिँ दीर्घ भयो भने शिखरिणी छन्द हो भनेर बुझ्नु होला, हैन? यसरी भेद हुन्छ भनेको मैले। अनि प्रारम्भका 4 अक्षर दीर्घ छन्, त्यसपछि 5 अक्षर ह्रस्व भएपछि, यसलाई म दोबारा रिपिट गरिदिउँला, अहिले हतार नगर्नु होला। त्यसपछि 5वटा ह्रस्व भएपछि यो चाहिँ मन्दाक्रान्ता छन्द हो भनिन्छ। त 17 अक्षरका पनि यी भेदहरू रहेका छन्। त हामीले सबभन्दा पहिले जो जान्नु पर्ने हो, हेर्नुहोस्, हामीले जान्नु पर्नेवाला कुरा अनुष्टुप छन्दका बारेमा पहिले जान्दै हामी चाहिँ अगाडि बढौँ है। अनुष्टुप छन्दलाई जसरी हामीले भन्यौँ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। यो के छन्द हो भन्नुहोस् त? अनुष्टुप छन्द हो है। यसलाई अनुष्टुप छन्द भनियो। अब सामान्य रूपमा अनुष्टुप छन्दमा के गरिन्छ हजुरको हेर्नुहोस् त, 8 अक्षर हामीले गन्ती गरेपछि हजुर एउटा श्लोक निकाल्नुहोस्। 8वां अक्षरमा हामीले रोकिनु पर्छ। सच्चिदानन्द रूपाय, सच्चिदानन्द रूपाय, 8 भए कि भएनन् एकपटक गन्ती गर्नुहोस् त। भागवतको महात्म्यको सबभन्दा पहिलो श्लोक हजुरहरूले यस प्रकार बुझ्नुहोस्। आधा च वा आधा म यस्तो जोडिएकालाई गन्ती गरिँदैन है, यो पनि ध्यान राख्नुहोस्। ठिक छ? यदि त हजुरले बुझ्नुभयो। अब हजुरले अनावश्यक रूपमा माइक नखोल्नु होला आज है। यहाँ खोल्ने अनुमति छ अनि ट्राई पनि नगर्नुहोस्। हजुर सबैको माइक खुल्छ, तर आवश्यक भएमा हजुर लेख्दै हुनुहुन्छ, कहीँनिर छुट्यो त्यस बेला अब यसका बारेमा सोध्नुहोस् भनेर भन्छु, त्यहाँ हजुरले भन्नुहोला है। त अनुष्टुप छन्दमा जो छ 8 अक्षर हुन्छन् अनि त्यहीँनिर रोकिनु पर्ने हुन्छ। सच्चिदानन्द रूपाय यो भयो, विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय यमा रोकियो, श्री कृष्णाय वयं नुमः। यो हजुरहरूले 8 8 अक्षरहरू यसमा छन् भनेर त लेख्नुभयो नि, 8 अक्षरमा रोकिनु पर्छ भनेर लेख्नुभयो नि। एकपटक हजुरको पुस्तकमा गणना पनि गर्नुहोस्, हजुरले लेखेकोमा नभए पुस्तकैमा छापिएको छ, गणना गर्नुहोस्। कसैलाई कम ज्यादा लागेपछि एकजनाले हजुरले मलाई सोध्नुहोस् केही अप्ठ्यारो छ भने, यदि छैन भने ठिक छ भन्नका लागि माइक नखोल्नुहोस्, ठिकै छ, त्यो त मौन स्वीकृति हामीले बुझाउन भए अव्यवस्था हुन्छ। कसैले बुझ्नु भएन अझ पनि भनेर गणना गर्नुभयो तर बुझ्नु भएन भने भन्नुहोस्, 8 अक्षरमा अनुष्टुप छन्द रोकिन्छ। बाँकी हजुरले बुझ्नु भएको छ भने राम्रो छ है, ठिक छ। 8 8 अक्षरको अनुष्टुप छन्द बुझियो। ल, कमला दिदीले औँलो उठाउनु भयो ओके भनेर, हैन? ल, अनि केशव दादाले 5 औँला बिल्कुल ठिक छ भनिदिनु भयो। अनुष्टुप छन्द सबलाई थाहा भयो। अच्छा, यस्तै, अच्छा म पनि पुस्तक पहिले खोलौँ है। यसपछि अर्को अनुष्टुप छन्द जो यसैका अगाडि अर्को श्लोक को आयो, तेस्रोवाला पनि अनुष्टुप छन्द। नैमिषे सुतमासीन यहाँनिर रोकिनुहोस्। नैमिषे सूतमासीन मभिवाद्य महामतिम कथामृत रसास्वाद, त्यहाँनिर रोकिनुहोस्। कथामृत रसास्वाद कुशलः शौनको ब्रवीत्। माथिल्लोमा कहाँ रोकियौँ हामी? त्यहाँ एउटा चिन्ह लगाउनुहोस्, त्यसपछि हजुरले गर्नुहोला। नैमिषे सूतमासीन, नमा रोकियौँ हामी। अनि तल कथामृत रसास्वाद दमा रोकियौँ। अब एकपटक हजुरले त्यहाँ पनि गन्ती गरेर हेर्नुहोस्, 8 अक्षर भए कि भएनन् त्यसका। दुईटाको अभ्यासपछि हामी निश्चिन्त हुन्छौँ। अब मैले अघि भनिदिए है, यसका ह्रस्व दीर्घका कारणले छन्दमा पनि भेद सयौं छन्। हामी मोटामोटी रूपमा आज 8-10 वटा छन्दका बारेमा हामी चाहिँ जानौँ है। अस्ति कसले कुरा उठाउनु भएको थियो, 8-10 वटा छन्दका बारेमा हामी जान्नेछौँ। यो भएपछि हामीलाई श्लोकमा लय लगाउन एकदम राम्रो हुन्छ। ठिक छ, यो क्लियर भयो? कसैले अब सोध्न बाँकी छ, केही भन्नु बाँकी छ भन्नुहोस्, नभए म अर्कोमा जान्छु है। अर्कोमा जाउँ ल। ठिक छ, सबको ठिक छ है। अनुष्टुपका बारेमा, यसको बारेमा धेरै चर्चा, सबभन्दा सजिलो श्लोक यही हो। बस यसका 8 अक्षर गन्ती गर्नुहोस् है। ठिक छ। श्लोकार्धम श्लोकपादम वा वा एक नम्बर बाटै गुरुदेव भन्नाले एक नम्बर प्रत्येक श्लोकको छन्द लेखाउने होइन। म अहिले पहिलो श्लोकको हजुरलाई बताउँदै एक एक गरेर जम्मै 18,000 श्लोकको छन्द बताउने होइन। म कुन छन्दमा कसरी हामीले ज्ञान प्राप्त गर्ने यो बताउँछु। अगाडि म बढ्छु, चिन्ता नगर्नुहोस्। पहिले 1 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, यी 2 नम्बरलाई छोडेर 6 नम्बरसम्म यी सबै के हुन्? अनुष्टुप छन्द हुन्। अब त बुझियो, ठिक छ। केही त मैले बताउँला, उता गएर फेरि सब अनुष्टुप छन्द हुन्। त्यो पहिलो अध्यायमा सब अनुष्टुप छन्द हुन्, अन्तिमको छन्द फरक छ। ल मैले कलावतीजीको पनि कुरा चाहिँ पुरा गरिदिए है। भागवतको महात्म्यको पहिलो अध्यायमा दोस्रो र अन्तिम श्लोकलाई छोडेर अरू पनि छ क्या हो? दोस्रो र अन्तिम श्लोकलाई छोडेर बाँकी सबै अनुष्टुप हो। ल कलावतीजीको पनि इच्छा पूर्ण भयो है। ठिक छ, यो कुरा बुझियो, यसरी बुझ्नु होला है। पहिलोको मात्रै मैले बताएँ। अब म जान्छु दोस्रो श्लोकमा। दोस्रो श्लोक एकपटक पढ्नुहोस्, अब यति मात्रै रहनुहोस्। यम प्रव्रजन्तमनुपेत मपेत कृत्यम द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवो भिनेदुस् तं सर्वभूत हृदयं मुनिमानतोस्मि। अब यो जो छन्द हो, यो छन्द हो वसन्त तिलका। लेख्नुहोस्, वसन्त तिलका यो छन्द हो। जसरी अब एक श्लोकका 4 चरण हामीले बनायौँ, यो त कुरा बुझ्नुभयो। 4 चरण भन्नाले चारवटा भाग हामीले गरिदियौँ एक श्लोकका प्रत्येकका। जस्तै सच्चिदानन्द रूपाय एक चरण, विश्वोत्पत्त्यादि हेतवे दोस्रो चरण, तापत्रय विनाशाय तेस्रो चरण, श्री कृष्णाय वयं नमः चौथो चरण। अब अर्को कुरा यस्तो पनि छ, यदि ज्यादै कुरा समझमा आएन, बुझिएन भने सुनिरहनुहोस्, जति टिप्न सक्नुहुन्छ त्यति टिप्नुहोस्, लाभै देला, लाभै देला। अच्छा, यो जो यम प्रव्रजन्त छ, यो छन्द हो वसन्त तिलका। अब मैले हजुरलाई पहिलो चरण गन्न चाहिँ भने कति अक्षर भेटाउनु भयो? ल लेख्नु, यम प्रव्रजन्त मनुपेत मपेत कृत्यम। यहाँसम्म गर्नुहोस् त, कति अक्षर भेटाउनु भयो? 14। निराजी, बहुत बढिया, 14 अक्षर। अब यो 14 अक्षर चारै चरणमा 14 हुन्छन्, यो लेख्नुहोस् ल, चारैमा 14 हुन्छन्। यसलाई वसन्त तिलका छन्द भनेर भनियो, वसन्त तिलका। ठिक छ, हामी अक्षरले मात्रै हेरौँ है मैनाली दादा, हामी अक्षरले मात्रै हेरौँ। ह्रस्व दीर्घ हेर्न थाल्यौँ, ह्रस्व दीर्घका आधारमा गन्ती गर्न थाल्यौँ भनेपछि फेरि धेरै बबाल छ, हैन? अब म पनि अलिअलि यसमा अल्पज्ञानी छु, त्यसैले धेरै कुरा गर्नुभन्दा अक्षर गिन्तीबाट सबैलाई सजिलो होला है। त यहाँनिर के भयो? निराजीले लेखे जस्तै 14 14 अक्षरहरू प्रत्येक चरणमा छन्, यो वसन्त तिलका छन्द भयो है त। ल, केहीको मैले सरस्वती लेखाउँला। अब बाँकी यो श्लोक त भयो है, 14 14 अक्षर भएको यो वसन्त तिलका छन्द हो। अनि यसको चाहिँ अब हामीले पुरै अरू बाँकी अनुष्टुप छन्द छ, पहिलो महात्म्यको अन्तिममा जाउँ। ल, महात्म्यको अन्तिममा जाउँ, 80 नम्बरको श्लोकमा हामी पुगौँ। त्यसलाई भनियो, त्यही पुस्तकको किनारामा लेख्दा पनि हुन्छ, त्यसलाई भनियो मालिनी छन्द। मालिनी, पेन्सिल छ, कलम छ, किताबको कुनामा लेख्नुहोस्, सकभर पेन्सिल प्रयोग गर्नुहोस्, नभए हजुरले भद्दा नहुने गरी, नराम्रो नदेखिने गरी अक्षर के अरे कलमको प्रयोग गर्न सक्नुहुन्छ। भागवतको महात्म्यको अन्तिम पहिलो अध्यायको अन्तिमवा श्लोक जो छ मालिनी छन्द हो। यो मालिनी छन्द मैले अब उच्चारण गर्छु है। जयति जगति माया यस्य काया धवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत् कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। ल हजुरहरू एकपटक 14 14 अक्षर भएको गन्ती गर्नुहोस् त, गन्ती गर्नुहोस् त। ठिक छ, के 15 आयो दादा?
15 आयो।
ल पहिलो 5, क्षमा गर्नु, 15 15 गन्ती गर्ने हो। मैले त्यो वसन्त तिलकाकै याद आयो। मालिनीमा 15 15 हजुरको हुनुपर्ने हो, 15 त मैले भनेको हुँ है। ल 15 हेर्नुहोस् त, 15 गन्ती गर्नुहोस्।
15।
यो सबैमा मालिनी छन्दमा 15 अक्षर हुन्छन्।
1 2 3 4
मेरो अगाडि पुस्तक चाहिँ वसन्त तिलकाकै खुलेको रहेछ कि, त्यसैले त्यो 14 अक्षरवाला मालिनीमा 15, सबैमा 15 एकपटक गन्ती गर्नुहोस् त, फेरि अलिकति अगाडि बढौँ है।
5। 1 2 3 4 5।
हजुर, 8 अक्षरमा विश्राम हजुर।
होइन, यसको 8 अक्षरमा विश्राम होइन, यसको यस्तो छ हेर्नुहोस् है। जगति जय जयति जगति मायां यस्य काया धवस्ते वचन रचन मेकम केवलं चाकलय्य ध्रुवपदमपि यातो यत् कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि।
रचन रचनमेकं केवलं चाकलय्य स्वपदमभिजातो यत् कृपा।
यसलाई विश्राम भन्दैनन्। अब भन्ने
अल्प विश्राम के, अल्प विश्राम भन्ने कि के गुरुदेव?
यसको शब्द यति हो, विरामै भनौँ, विश्राम भन्दा विराम शब्द भनौँ है।
हजुर हजुर,
बीचमा अल्प विरामका रूपमा अलिकति रोकिने, त्यहाँ आठमा चाहिँ रोकिने अलिकति, तर माथि सच्चिदानन्द रूपाय त्यो जस्तो होइन है।
अल्प विराम। हजुर
त्यहाँ हामीले एक चरण पुरै भन्छौँ त्यहाँ, तर यहाँ पहिलो चरणमा पहिलोवाला आठ अक्षरमा यति भन्ने शब्द भन्छन् छन्दशास्त्रवालाहरूले। रोकिनु भन्नेवालालाई यति भन्ने शब्द भन्छन् है। अब यति भनेपछि भोलि अप्ठ्यारो होला त अलिकति विश्राम या अल्प विश्राम भन्दा पनि भयो है। हजुरले आफूले जान्ने गरी लेख्नुहोस्। जयति जगति माया 3 3 6 2 8, त्यसपछिको 7 यस्य काया धवस्ते। ठिक छ, हजुरहरूले संवाद पनि गर्न सक्नुहुन्छ, अप्ठ्यारो छैन।
हजुर, यो अघिल्लो वसन्त तिलकामा नि गुरुदेव, कुनैमा 9मा, कुनैमा 8मा, कुनैमा 7मा पनि अल्प विराम जस्तो देखियो।
हजुर, जस्तै छ नि, यम प्रव्रजन्तमनुपेत मपेत कृत्यम, पेमा हल्का हल्का रोकिने। अब यो जम्मैको कुरा गरेर साध्य छैन, त्यसैले मैले गरेन, म हजुरलाई सुनाउँछु है। हजुर एउटा अलिकति त्यहाँ लगाउनु होला। यम प्रव्रजन्तमनुपेत पे पेतमपेत कृत्यम द्वैपायनो विरह कातर आजुहाव का। 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, आठैमा त्यहाँ जाला। पुत्रेति तन्मयतया तरवो भिनेदुस, ठिक छ, त्यहाँ पनि आठैमा छ। स्तम सर्वभूत हृदयम, यहाँ पनि आठैमा छ है। माथिल्लो वालामा अलिकति रोकिने। अब जयति जगति मायाम, यो पहिलो अध्याय समाप्त भयो। यस प्रकारले कि जम्मै अनुष्टुप छन्दका दोस्रो वाला श्लोक वसन्त तिलकाको 80 नम्बरको श्लोक चाहिँ के को? मालिनीको। वसन्त तिलकामा 14 अक्षरहरू रहे, मालिनी छन्दमा एक चरणमा 15 अक्षर रहे। अनुष्टुप छन्दमा एक चरणमा 8 8वटा अक्षर रहे। यस प्रकारले श्रीमद्भागवतको महात्म्यको पहिलो अध्यायको यो छन्द सम्बन्धी चर्चा हाम्रो पूर्ण भयो। 2-3 अध्यायको मात्रै हामीले गर्छौँ, त्यसपछि अब आफैले बुझ्नुपर्ने हुन्छ। दोस्रो अध्यायमा हामी प्रवेश गरौँ। वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्री कृष्ण चरणाम्भोजम स्मर दुःखम गमिष्यति। अब यो त हजुरलाई थाहै छ, कुन छन्द भन्नुहुने हो? ल कसैले नयाँ मान्छेले भनिदिनुहोस् त, कुन छन्द हो?
अनुष्टुप, अनुष्टुप छन्द।
अनुष्टुप छन्द।
अनुष्टुप छन्द हो है त। अनुष्टुभ, अनुष्टुभ, अनुष्टुप, अनुष्टुप प आधा प पनि भन्छ। अब सरस्वती भन्ने बेलामा पलाई भ पनि भन्छ। अनुष्टुप शुद्ध अर्थ शब्द आधा प। अच्छा, यसलाई दोस्रो अध्यायमा सिधै जानुस्।
75 श्लोकमा।
म हेर्दैछु है, अगाडि बढ्नुहोस् है। म 38 भन्दा पनि पार गएँ, 50 भन्दा पनि अगाडि गएँ, म 62 भन्दा पनि अगाडि पुगिसकेको छु, म 74 भन्दा पनि अगाडि पुगिसकेको छु। यसरी हजुरहरू अगाडि जानुहोस्। अब यहाँनिर के आयो, म पुस्तकै लिइहालौँ अगाडि है। यसमा कुन श्लोक आयो? हजुरको 75 र 76 नम्बरका यी जो श्लोक छन् नि, यी श्लोक हुन्। यद्दर्शनं च विनिहन्त्य शुभानि सद्य। अक्षर गर्नुहोस् त, ल अक्षर गरेर मलाई छिटो बताउनुहोस् त, बोल्दा पनि हुन्छ, लेख्न गाह्रो भयो भने।
14वटा छन्।
बसन्त तिलका गुरुदेव।
हो, यो पनि 14 14 अक्षरवाला छ। 14 वाला भएका कारणले 75 नम्बर 76 नम्बर यसलाई वसन्त तिलका भनेको छ है। ल, यो वसन्त तिलका 75 76, अनि यस बाहेकका सबै के छन्दमा भए? बाँकी के छन्दमा भए?
अनुष्टुप।
अनुष्टुप छन्द।
अनुष्टुप छन्द है।
छन्द, मालिनी छन्द।
नाना, दुई अध्यायमा मालिनी छैन। अध्याय दुईको अध्याय एक त गयो, मालिनी छन्द एक अध्यायमा 80वां श्लोक हो।
हस् हस्।
अब यहाँनिर हेर्नुहोस्, दोस्रो अध्यायमा ती दुईवटा मात्रै छन्द रहे, 75 र 76 नम्बरको वसन्त तिलका छन्द, अनि बाँकी सबै अनुष्टुप छन्द। ल है, अब हामी तेस्रो अध्यायमा जाउँ। तेस्रो अध्यायमा जाउँ। एउटा कुरा मलाई भनिदिनुहोस् त, हजुरहरू मध्ये दुई तिनजना कसलाई छन्दको राम्रो ज्ञान छ? एक त पक्का पनि हाम्रो मैनाली दाजुलाई होला, पक्कै होला, उहाँ त सर्वज्ञाता हुनुहुन्छ, सबै कुरा जान्नुहुन्छ, त्यसो होइन, मैले त्यसरी भन्न खोजेको होइन। अर्को दादा भन्नुहोस् त, एक अर्को कसलाई ज्ञान छ? निराजी भनिदिनुहोस् त, अरू कसलाई यस्तो छन्दको ज्ञान छ? मेरो मनले के भन्दैछ, मनको कुरा भनिदियो। मेरो मनमा जो एसएमएस आयो, कमला तिमसिनाजीलाई छ भन्ने चाहिँ एसएमएस आयो है, के सही हो?
हजुर, कमला तिमसिनाज्यूलाई धेरै अवसम्म छ। छन्द त यद्यपि अनगिन्ती रहेछन् गुरुदेव।
नाना, मैले भन्न खोजेको मेरो मनमा अहिले आयो, मैले स्पष्ट भने, मलाई कसैले भनेको छैन, यहाँहरूको सामान्य च्याट पनि छैन, जो मेरो मनमा भाव आयो मैले भने है। ल ल ठिक छ, कमलाजी पनि ध्यान दिनु होला ताकि पछिका दिनमा पनि हामी अझ बुझ्न सकौँ। अरू कसलाई अलि छन्दका बारेमा जानकारी छ? अब हजुर दुईजना मिलेर तेस्राको नाम भनिदिनुहोस् त। या
मधुरम सरलाई पनि छ हजुर।
मधुरम
ल ल ल ठिक छ, ठिक छ, अरू ठिकै छ, हामी सबैलाई होस् है।
सर, मैले पनि उहाँलाई भन्दैछु।
अब हामी कहाँ पुग्यौँ? तेस्रो अध्यायमा। प्रारम्भ कहाँबाट भयो? ज्ञान यज्ञम करिष्यामि शुकशास्त्र कथोज्वलम। कुन छन्द हो?
अनुष्टुप।
अनुष्टुप, अनुष्टुप।
अनुष्टुप छन्द हो, पक्का पनि अनुष्टुप छन्द हो है। अब 12 नम्बर श्लोकसम्म सब अनुष्टुप छन्द हो है। अब 13 नम्बरमा जानुहोस् हजुर, 13 नम्बर श्लोक। अनि 13 नम्बर श्लोकमा हजुरले तेस्रो अध्यायको 13 नम्बर श्लोक मैले पढ्छु है। भृगुर्वशिष्ठश्च वनश्च गौतमो मेधातिथिर्देवलदेवरातौ रामस्तथा गाधिसुतश्च शाकलो मृकण्डुपुत्र त्रिजपिप्पलादाः। हेर्नुहोस् है,
बसन्त तिलक आएन गुरुदेव?
होइन होइन, यो यसलाई
वंशस्थ, वंशस्थ,
वंशस्थ, वंशस्थ।
वंशस्थ,
अब यसो हुन्छ है,
वंशस्थ।
वंशस्थ।
अब एउटा कुरा भन्छु, भृगुर्वशिष्ठ 5वटा अक्षरमा हामी रोकियौँ है। भृगुर्वशिष्ठ च्यवनश्च गौतमो, यहाँ 12 पुग्यो होला,
हजुर 12 हो सर।
12 पुग्यो है। यसरी चाहिँ मेधा तिथिर्देवल देवरातौ। त यो यति बुझ्नुहोस्, कहिले काहीँ चाहिँ वंशस्थ छन्दमा पाँचवा अक्षरमा अलिकति रोकिन्छौँ, अलिकति विराम लिइन्छ, त्यहाँनिर अलिकति यो कुरा टिप्नुहोस्। वंशस्थमा पाँचवा अक्षरमा अलिकति रोकिन्छौँ, यति जो मैले अघि भने पाँचवा अक्षरमा भृगुर्वशिष्ठ च्यवनश्च गौतमो मेधा तिथिर्दे वलदेवरातौ। तल देमा लगाउनुस्, तल देमा लगाउनुस् चिन्ह। रामस्तथा गाधि गा, गामा लगाउनुस् अलिकति कमा जस्तो। गाधि सुतश्च शाकलो मृकण्डु पुत्रा, पुत्रा मेरो बोलीका आधारमा लगाउनुस्। त्रिजपिप्पलादाह। अब हेर्नुहोस् है, यो वंशस्थ छन्द कस्तो छ भनेपछि अब पाँचवामा हामी रोकिँदैछौँ भने कहीँनिर यो 12 अक्षरवाला होला, चारै लाइन है, यसमा अलिकति ध्यान दिनुहोस्। कहीँ 12 को चारै लाइन छ, कहीँ प्रारम्भका दुई पाद 12 12मा छन्, त्यसपछि 11 11मा छ। कहीँनिर कस्तो छ भनेपछि 12 11 12 11। त यो पाँचवा अक्षरमा रोकिएको यसलाई वंशस्थ छन्द भनेर लेख्नुहोस्। पाँचवामा रोकिने है, कहीँनिर 12 11 12 11 होला, कहीँ 12 12 12 12 होला, कहीँ 12 12 11 11 होला। तति यति लगभग पक्का हो, पहिलो वाला चरण चाहिँ 12 जाला है। यसलाई कमलाजीले भनिदिनुहोस् त, हजुरले एकपटक बुझेको कुरा।
ओम गुरुदेव, हामीले 12 अक्षरलाई 12लाई चाहिँ अब 5मा लगेर रोक्दै भन्यौँ भने त्यसलाई व्यङ्गस्थ
न व वंशस्थ व माथि थोप्ला स तालव्य सकार, त्यसपछि आधा दन्त्य सकार, थ थकार थ, वंशस्थ, यसरी लेख्नुहोस् है।
वंशस्थ वंशस्थ।
अनि 12 12 अक्षरको यो हुन्छ सामान्य रूपमा, कहीँनिर 12 11 12 11 यस प्रकारको होला, जस्तो यहाँ छ भृगुर वशिष्ठमा त्यही देख्नु होला, 12 11 12 11 है। कहीँनिर के होला 12 12 11 11 हैन। अब सामान्य रूपमा हामीले अब एक छन्दबाट अनेक छन्द बनेका हुन्छन्, यति मोटामोटी बुझ्दा हामीलाई धेरै होला, हामीलाई धेरै अहिले रचना गर्नु नै के छैन हैन। त हजुरले बुझ्नुभयो 12 11 12 11 12 12 11 11 12 12 12 12, यो वंशस्थका अगाडि यो मैले भनेका अङ्कवाला कुरा लेखिदिनुहोस्।
हस् गुरुदेव।
तर अधिकांश रूपमा पाँचवा अक्षरमा यति छ, यो चाहिँ लेख्नुहोस्। यति भन्नाले लघु विराम, अल्प विराम हैन, तर यो शुद्ध भाषा चाहिँ यति हो। अच्छा, अलिकति यो भयो। 13 नम्बरको छन्द चाहिँ वंशस्थ छन्द हो। यसमा 12 11 12 11 यी अक्षर रहेका छन्। अब अर्कोमा जाउँ। भयो भाइ, भयो। 14 नम्बर हेर्नुहोस्। योगेश्वरौ व्यास पराशरौ च क्षाया छाया सुकोजा जलि जन्म मुख्या। यसको नाम हो इन्द्रब्रजा। इन्द्रब्रजा होइन, इन्द्रवज्रा।
इन्द्र ब्रजा कि इन्द्र बर्जा गुरुदेव? इन्द्र ब्रजा, इन्द्र ब्रजा,
वज्रा, वज्रा, जका माथि रकार लगाउनुहोस्।
ए वज्रा,
इन्द्र वज्रा, वज्र, व्रज होइन, वज्र। इन्द्रदेवको जो आयुध छ वज्र भन्नुहोस्, वृन्दावनको व्रज होइन। न बुझियो नि त, इन्द्रको आयुध वज्र, इन्द्र वज्रा।
वज्रा होइन हजुर गुरु, वज्रा जको तल हजुर वज्रा।
जका तल यहाँ लव अधिकारीजीले जो लेख्नुभयो त्यो सही छ, ठिक छ। अब यसको गर्नुहोस् त हजुर, इन्द्रवज्रामा 11 11 अक्षर हुन्छन्। योगेश्वरौ व्यास पराशरौ च, यसमा पनि पाँचवामा रोकिन्छ है। छाया सुकोजा जलि जन्म मुख्या। ल कुरा बुझ्नुभयो नि? इन्द्रवज्रामा चारैवटा चरण 11 अक्षरका हुन्छन्। अब पहिलो दोस्रो चरण यदि 12 अक्षरको भइदियो भने वंशस्थ छन्द भयो। जम्मै 11 भएमा इन्द्रवज्रा छन्द मान्नु होला। अनि यसको पनि विराम चाहिँ पाँचवा अक्षर छ। ल लेखौँ, अब अगाडि पनि बढ्नु छ। 13 नम्बर वंशस्थ, 14 नम्बर इन्द्रवज्रा, ठिक छ। अगाडि बढ्नुहोस्। 42 43। ल के छन्द हो फटाफट बताइहाल्नुहोस् मलाई। अब यो आइसक्यो हजुरको, फटाफट भन्नुहोस्। 42 43, 42लाई पढ्नुहोस्। पहिले हामीले पढिसकेका छौँ, मैले बताइसकेको छु। आजन्म मात्रमपि येन शठेन किञ्चित् चित्तं विधाय शुकशास्त्र कथा न पीता। भन्नुहोस् भाइ, छन्द भन्नु
बसन्त तिलका गुरुदेव,
अनुष्टुप छन्द, अनुष्टुप छन्द।
हजुर।
बसन्त तिलका, बसन्त
बसन्त तिलका।
मेरो
तिलका,
होइन मालिनी होला हजुर।
बसन्त तिलका 14 14।
बसन्त तिलका यो कति छ भने 14 अक्षरको छ।
बस
14।
14 अक्षरको छ।
भनेको चौधवा
ल ल 14 गुणा 4 हो यो। अब के छन्द भयो?
बसन्त।
बसन्त तिलका छन्द।
बसन्त तिलका।
महात्म्यको दोस्रो नम्बरको छन्द र यो छन्द एउटै हो, वसन्त तिलका।
तिलका।
वसन्त तिलका 14 गुणा 4। जीवच्छवो निगदित पनि 14 गुणा 4 वसन्त तिलका। अगाडि बढ्नुहोस्, 53मा जानुहोस्, 53मा जानुहोस्। त्यही माथि लेखिदिनुहोस् एक किनारे है।
1 2 3 4 5 6 7 8 12 12।
पहिले होइन, साश्चर्यमेतत् कथितं कथानकं ज्ञानादिधर्मान् विगणय्य साम्प्रतं निःश्रेयसे भागवतं पुराणं जातं कुतो योग विदादि सूचकम। यसमा कस्तो छ कि 12 12 11 12 छ। पहिले यो लेखिहाल्नुहोस् त मैले भनेको कुरा। 12 12 11 12, हजुरलाई गन्ती गर्न पछि समय मिलिहाल्ला।
यो पनि इन्द्र वज्रा नै भयो।
यो यसो छ, त्यसमा हामीले के भनेका थियौँ, 12 12 11 11 वा सबै 12 वा
वंशस्थक छन्द।
सुन्नुहोस् नि, त्यसमा मैले के के भनेको थिएँ, 12 को जम्मा 1, 12 11 12 11 2, 12 12 11 11 भनेको थिएँ। तर यहाँनिर के छ, 12 12 11 12 यहाँ छ। त्यसमा चाहिँ 2 12 2 11 थिए। यहाँ के भयो, 3 12 1 11 भयो, तेस्रो मात्रै 11 भयो, बाँकी 3 12 भए।
हो।
यसलाई चाहिँ हुन त त्यतापट्टि लगे पनि हुन्छ, इन्द्र त इन्द्रै हो। वंशाको के अरे वज्राको ठाउँमा वंशा लेखिदिनुहोस्, यहाँ चाहिँ मिल्छ। अन्तिममा ज्राको ठाउँमा सा लेखिदिनुहोस्, इन्द्रवंशा, इन्द्रवंशा 12 12 11 12 है।
अलि बुझेन गुरुदेव यो मैले त।
यसमा इन्द्रवंशा पनि इन्द्रवज्रा जस्तै मान्नुहोस्, तल यसलाई छुट्याइदियो। यो इन्द्रवंशा भनेको के छ भने 3वटा 12 छन्, एउटा 11 छ के। 3वटा लाइनमा 12 छन्, एउटामा 11 छ। यो भएन भने इन्द्रवज्रा भन्नु होला। ल, 3वटामा 12, उस एउटामा 11 भयो भने इन्द्रवंशा। कुरा बुझियो? अब त बुझियो
अनि 12 12 12 र 11 11 भयो भने चाहिँ इन्द्र वज्रा हुन्छ गुरुदेव।
हो। यसमा 12 12 11 12 छ के।
त्यो बुझेँ गुरुदेव। होइन, अब 12 12 र 11 11 भयो भने चाहिँ इन्द्र वज्रा हुन्छ।
वंशज।
इन्द्रवज्रा भयो। लगभग इन्द्रवज्रा सबलाई भनिदिँदा पनि त्यति फरक पर्दैन, यसमा त्यति ज्यादा अप्ठ्यारोमा जानु पर्दैन। 3वटा 12 भए चाहिँ खालि अलिकति इन्द्रवज्राको भेद फरक भयो, इन्द्रवंशा भयो। यो हामीले त्यही भन्दा पनि त्यति सारा मार पर्नेवाला यहाँ होइन, होइन?
हस्,
ल त्यो पनि बुझ्नुहोस्, त्यति साह्रो हो फरक पर्नेवाला यो होइन, बाँकी सब अनुष्टुप हो। अब हेर्नुहोस् है,
गुरुदेव एउटा अनुरोध मैले गरेँ।
हजुर,
यो 53को दोस्रो लाइनमा त 14वटा छ होइन र?
ज्ञान धर्म म हेर्छु, 1 2 3 4 5 6 7
दोस्रो 14।
14वटा छ गुरुदेव।
त्यो काटिएको अक्षरलाई गनिँदैन नि, 12 नै छ गुरुदेव।
होइन, 12 मात्रै छ, आधालाई नगर्नुहोस्, 12 मात्रै छ।
आधालाई
1 2 3 4 5 6 7 8 9 10
होइन, मैले आधालाई गनिनँ,
14 छ गुरुदेव, 14।
11 11 12 1 2 3 4
14 छ, नगनेरै 14 छ।
अच्छा, म यसो भन्छु, मेरो पनि कन्फ्युजन हटाउँछु। ल ल, एकछिन चुप लाग्नुहोस् है।
10 11 12 11 12।
ल, ज्ञा 1 ना 2 दी 3 ध 4 मा 5 वि 6 ग 7 ण 8 य 9 सा 10 प्र 11 त 12, बस।
मलाई जोडिएन।
आहा, आधा म होइन, आधा त कुनै नगन्ने,
ए हजुर।
हस् हस् गुरुदेव।
काटिएको अक्षरलाई गनिँदैन होइन गुरुदेव?
आधा कुरा आधा गनिँदैन,
ए अक्षर लेखिए पनि खुट्टा तानियो, त्यो आधा भयो।
आधा भयो है। ल, अलिकति हामी अगाडि चाहिँ यहाँ बढ्छौँ। इन्द्र, ल बाँकी सब अनुष्टुप। अब हेर्नुहोस् है, चारैवटा यदि 11 छन् भने पनि कहीँनिर एउटा इन्द्रवज्राको पनि दिएको छ है। यो इन्द्रवज्रा र यो इन्द्रवज्राका धेरै रूप छन् यसमा, त्यसैले हामी कन्फ्युज हुन सक्छौँ। जस्तै 66 नम्बरमा एवं नगाह श्रवणोरुधर्मे, यहाँ पनि 5मा रोकियो, प्रकाश्यमाने ऋषिभिः सभायाम। 66 नम्बरको पनि यहाँनिर शास्त्रकारहरूले इन्द्रवज्रा छन्द दिएको छ। यो कम कम पाइन्छ, यसमा जम्मै चाहिँ 11 छन्, 11 छन् है। यो सब त्यही हो, इन्द्रवज्रा हो सब 69 सम्म, पछिसम्म पनि त्यही हो। मैले खालि लेखाइदिन्छु हजुरलाई, अगाडि बढ्नुहोस्। 69 सम्म त्यही हो। 70 नम्बरको अब यो ह्रस्व दीर्घका कारणले यहाँ यसो बुझ्नु होला, ह्रस्व दीर्घका कारणले तेस्रो अध्यायको जो 70वां श्लोक छ त्यसलाई उप इन्द्रवज्रा भनेको छ। उपेन्द्र वज्रा लेखिदिनुहोस् अहिले, बाँकी पछि गर्दै रहनु होला। उपेन्द्र वज्रा भन्नुहोस्।
70 नम्बरको श्लोक हजुर।
11:4 छ यसमा। यो सबै 11 अक्षरवाला हुन्, एकै नासको हुन्। ह्रस्व दीर्घका कारणले माथि हेर्नुहोस्, लव अधिकारीजीले जो लेख्नुभयो त्यो लेखिदिनुहोस्, उपेन्द्र वज्रा। यो इन्द्र वज्राकै अलग अलग रूप हुन्, जो यदि मैले शास्त्रहरूमा जहाँ भेटे त मैले हजुरका लागि लिएर आएँ है। अब 71मा लेख्नुहोस् इन्द्र वज्रा, फेरि 72 त्यही हो उपेन्द्र वज्रा। 73 नम्बरको हो मालिनी। अहिले मैले आज महात्म्य सिद्ध्याउने भनेको हो। 74 नम्बर हो वसन्त तिलका। अब अलिकति शीघ्रताका साथमा जानुहोस् है। 73 नम्बर मालिनी, 74 नम्बर वसन्त तिलका। चौथो अध्याय निकाल्नुहोस्। 8 नम्बर श्लोक वंशस्थ, 12 को 4 छ हेर्नुहोस् यहाँ। 8 नम्बर श्लोक वंशस्थ। अनि 11 नम्बरदेखि अगाडि ती सबै वंशस्थ 11 नम्बरमा हाल्नुहोस्। म 9 10 फेरि हजुरलाई भन्छु है। 11मा पनि वंशस्थ लेखिदिनुहोस्। 11 12 13 14 सब एकै हुन्। अब 9 नम्बरमा आउनुहोस् है। 9 नम्बर र 10 नम्बर जो छ 4 नम्बर अध्यायको यो इन्द्रवज्राकै रूप हुन्, यो 11 अक्षरवाला छन्। तर 9 नम्बरलाई ह्रस्व दीर्घका आधारमा उपेन्द्र वज्रा भनेर भनेको छ। 9 नम्बरलाई जसलाई अलग छुट्याएको छ त्यो लेखिदिउँ। अब मैले पनि पाइनँ भनेर त म कहाँबाट ल्याउँला हैन। 9 नम्बरलाई छुट्याएर उपेन्द्र वज्रा अनि 10लाई इन्द्र वज्रा, 11 12 13 14 सब वंशस्थ हुन् है। बाँकी सब अनुष्टुप। अगाडि बढ्नुहोस्। केही भएन भने हामी चाहिँ उहाँहरूलाई सोधौँला नि। 79 80 79 80 त्यो वसन्त तिलका 80 81 पनि होला है वसन्त तिलका त। म तबसम्म हेर्दै जान्छु। 79 80लाई वसन्त तिलका लेख्नुहोस्। माथि लेखेपछि तलको आफै आउँछ के। एवं श्रुतोक्ति वसतोपि गृहं विहाय 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 हो। 81 नम्बरको पनि वसन्त तिलका हो। 79मा लेखे सबै भइहाल्यो। 79 80 81। पाँचौँ अध्यायमा जानुहोस्, सब अनुष्टुप छन्द हो। पाँचौँ अध्याय महात्म्यको सब अनुष्टुप छन्द। अगाडि जाँदै गर्नुहोस्, अन्तिमतिर जानुहोस्। पाँचौँ अध्यायको 87मा पुग्नुहोस्। 87मा पुग्नुहोस्।
प्रमोत्रते किं फलवृन्दमुज्ज्वलं सप्ताहयज्ञेन कथा सुसञ्चितम्।
यो सब जो छ नि 12 12 11 11, यो 11 11 12 12 जो छन् यी सब इन्द्रवज्राकै रूप हुन् है।
87 88 हजुर।
87लाई स्पेसल रूपमा इन्द्रवंशा भनेको छ, त्यो लेख्न सक्नुहुन्छ। इन्द्रवंशा पहिले लेखेका कारणले। 88लाई पनि इन्द्रवंशा लेखिदिनुहोस् अनि 90लाई चाहिँ इन्द्रवज्रा लेखिदिनुहोस्। हुन त यो त्यसैको रूप हो है।
90 चाहिँ इन्द्र वज्र।
वज्रा। यहाँ लवजीले उसमा च्याटमा लेख्नु भएको छ, कसैलाई लेख्न अप्ठ्यारो भयो भने त्यहाँबाट लेख्नु होला। 6 नम्बरको अध्याय सबै अनुष्टुप हो। अगाडि बढ्नुहोस्।
6 नम्बरको अध्याय।
बाबू कह रहा था खाली नाटक है ये हाथ रख के चलना सीढ़ी में ना।
78 भएपछि
हल्द्वानी वाले डॉक्टर ने ऐसे ही कहा, उसने ऐसे ही कहा ना।
ल
उनको कहने तो काम करने के माने ना।
ल माइकलाई बन्द गरिदिनु होला है। ल अनि 77 सम्म अनुष्टुप है 6 नम्बर अध्यायको। अच्छा, जस्तो मैले अस्ति पनि दिएको थिएँ 78 नम्बरवाला वंशस्थ, 79 इन्द्रवंशा। हजुरलाई अप्ठ्यारो भयो भने यो इन्द्रवंशा, इन्द्रवज्रा, उपेन्द्रवज्रा यी सबै एकै उसमा आउँछन् हैन, एकै प्रकृतिका आउँछन्। हामीलाई ह्रस्व दीर्घ चाहिँ पहिचान गर्न गाह्रो हुन्छ। यसलाई हामीले जो पाँचौँ अक्षरमा रोकिन्छन्, 11 12 यसको रहन्छ है, पाँचौँ ठाउँमा चाहिँ यति रहन्छ। यति मैले भनेको थिएँ नि पाँचौँ। जस्तै दृष्ट्वा सदस्याः, यो पाँचमा रोकियो। परमोरु तेजसम 79 नम्बरको इन्द्रवंशा, 78 नम्बरको वंशस्थ। अब 80मा फरक आयो। ल अब अलिकति शीघ्रताका साथमा हेरौँ, 2 मिनटमा हामी पुरा गरिदिन्छौँ। यो 80लाई लेख्नुहोस्, निगम कल्पतरोर्गलितम फलम। यो द्रुत विलम्बित भन्छ यसलाई, द्रुत विलम्बित। यो नयाँ छन्द आयो, बरु यो अलग छन्द हो, यसलाई लेख्नुहोस् द्रुत विलम्बित। यसमा सबै 12 हुन्छन्, 12 वाला नै हो। प्रारम्भका 3 ह्रस्व, त्यसपछि एक अक्षर दीर्घ, त्यसपछि 2 अक्षर ह्रस्व, यस प्रकारले जान्छ है। 3 अक्षर ह्रस्व, एक दीर्घ, अनि दुईवटा फेरि ह्रस्वका आधारमा। सामान्य रूपमा यो नियम हो, कहीँ तलमाथि पर्न जाला। अब यो नियम मैले अर्का ठाउँबाट जानेको, तर यहाँ चाहिँ शास्त्रकारहरूले यसलाई द्रुत विलम्बित यसरी पढेको, निगम कल्पतरोर्गलितम फलम, यसलाई द्रुत विलम्बित यहाँ लेख्दै जानुहुन्छ। लवजीलाई धेरै धेरै धन्यवाद, उहाँले बिल्कुल सही लेख्नु भएको छ। यसको अर्थ उहाँलाई पनि ज्ञान छ भन्ने। ल लवजीसँग अहिले अगाडि बढौँ है, म पछि कुरा गरौँला।
हजुर हजुर, यो कल्प गर्दाखेरि यो क ललाई तान्नु परेर दीर्घ भएको गुरुदेव।
दीर्घ दीर्घ हो। अब तल जाउँ है, 81लाई लेखौँ शार्दूल विक्रीडित। ल लवजी यो पनि लेखिदिनुहोस् त। अब शार्दूल विक्रीडित, यसमा 19वटा अक्षर रहन्छन्। यसको यति जो छ नि शार्दूल विक्रीडितको यति हामी एकपटक हाम्रो मैनाली दादा कमलाजीले यति हेर्नुहोस् है जो रोकिन्छ। धर्म प्रोञ्जित कैतवोत्र परमो निर्मत शराणाम सताम। अब हेरौँ है, 1 2 3 4 5 6 7 8 9 10 11 12। पहिलो चरणमा 12वटा अक्षरपछि यति आउँछ, त्यहाँ रोकिन्छ। त्यसपछि 7वटा अक्षरमा रोकियो। च्याटमा हेर्दै जानु होला है। लवजीसँग हाम्रो त्यति ऊ भएको छैन, तर पनि धेरै राम्रो उहाँले लेखिदिनु भयो। हजुरहरू सबैका लागि धेरै धेरै धन्यवाद। लव अधिकारीजीलाई लेख्नुहोस् है, शार्दूल विक्रीडित लेखिहाल्नुहोस्। यसको चाहिँ प्रारम्भको 12 अक्षरमा यो चाहिँ रोकिन्छ है। 12 अक्षरमा रोकिने, 12 को ठाउँमा चाहिँ कौमा जस्तो चिन्ह बनाउनुहोस् है। यो 80 80 होइन, 81 82 एउटै हो है। ल 84 85लाई इन्द्रवंशा भनेको छ, लेख्नुहोस्।
यो मैले अघि बताएँ है, यी सबै इन्द्रवंशा, इन्द्रवज्रा, उपेन्द्र वज्रा, यी सबै इन्द्रवज्राकै रूप हुन्। 84 85लाई इन्द्रवंशा लेख्नुहोस्। अब 86 हजुरका लागि नयाँ आयो। अनि 87 88 79 सब त्यसैका रूप हुन्। 91 92 सब त्यसैका इन्द्रवंशा, इन्द्रवज्रा, इन्द्रवज्राकै रूप हुन्। बाँकीलाई इन्द्रवज्रा लेखिदिनु होला। ल 84 85लाई इन्द्रवंशा लेखौँ। अब नयाँ एउटा छन्द हजुरलाई 86 नम्बरमा चाँडो जाउँ। ल स्रगधरा, समा रकार स्र, स्रगधरा, स्रगधरा, स्र आधा ग ध रा। यसमा 21वटा अर्को स लेखिदिए पनि हुन्छ। लब्जी यो तालव्य सकारले आयो, दन्त्य सकारमा रकार गरिदिनुहोस् त, यस्तो गर्दा पनि हुन्छ। ल यसलाई म पढ्छु है। प्रह्लादस्तालधारी तरलगतितया चोद्धवः कांक्षधारी। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 21 को एक चरण भयो। 14मा चाहिँ यति भयो है, 14मा चाहिँ कमा लगाउनुहोस्। अनि यस्तो पनि हुन्छ हो कहिले, प्रह्लादस्तालधारी 7मा पनि रोक्नुहोस्, 7मा पनि गति लगाउनुहोस्, यति लगाउनुहोस्, 7मा पनि यति लगाउनुहोस्, 7 7मा यति लगाउनुहोस्। 7 3 21 भयो है, 7 3 21। प्रह्लादस्तालधारी तरलगतितया चोद्धवकांक्षधारी। यो स्रगधरामा 7वटामा अल्पविराम दिनुहोस्। 7 3 21, एक चरणमा 3 पटक रोकियौँ। वीणाधारी सुरर्षि स्वरकुशलतया रागकर्तार्जुनो भूत इन्द्रो वादिन मृदङ्गम जय जय सुकराः कीर्तने ते सुकुमारा यत्राग्रे भाववक्ता सरसरचनया व्यासपुत्रो बभुव। हेर्नुहोस् है, एउटा अनुरोध मैले गरेँ, कहीँनिर हामीले कसैले पनि बोल्दाखेरि त्रुटि हुन सक्छ, त्यसै बेला सुधारौँला। एकपटक कहीँ त्रुटि भयो भने डन्डा देखाएर पिट्न चाहिँ नआउनु होला है, यहाँनिर यसो भनिस् भनेर। यो पनि अब सानो पनि त्रुटि भयो भने यो त हजुरहरूले विचार गर्नु होला।
84 85 दुइटै इन्द्रवंशा होइन गुरुदेव?
84 85 इन्द्रवंशा, 86लाई स्रगधरा
धरा भयो हजुर।
ल यसको विशेष के भयो? विशेष भनिदिनुहोस् दाइ, दादा
यसमा अब अक्षर पनि 21 भए अनि 7 7मा विश्राम भए।
हो। ल 21 अक्षर भयो, 7 7मा विश्राम भयो।
विश्राम भए।
ल
गुरुदेव नमो नमः। एकपल्ट हजुरले उच्चारण गरिदिनुहोस् न यो 86।
86 अहिले पढ्यो त पुरै। प्रह्लादस्तालधारी तरल गतितया चोद्धव कांक्षधारी। जहाँ जहाँ मैले रोकिए त्यहाँ कमा गरिदिनुहोस्। म फेरि भन्छु, प्रह्लादस्तालधारी तरल गतितया चोद्धव कांक्षधारी। ल यति भने यही अनुसारले तल पनि जानु होला है। स्रगधरा छन्द 21 अक्षर भएको 7 7मा रोकिन्छ, एक चरणमा 3 पटक रोकिन्छौँ। यो स्रगधरा छन्द भयो। 87 लेख्नुहोस् अब उपेन्द्र वज्रा, 88 इन्द्र वज्रा, 89 89 उपेन्द्र वज्रा, 90 वंशस्थ। ल
भ्याइएन गुरुदेव लेख्न। 87 उपेन्द्र, 87 उपेन्द्र वज्रा, 88 चाहिँ
87 इन्द्र वज्रा,
हजुर 89। अब
89मा उपेन्द्र वज्रा, 90मा वंशस्थ, 91मा इन्द्र वज्रा, 92 पनि त्यो, भयो।
भयो।
ल 98 वसन्त तिलका, 98 वसन्त तिलका। ल 100 नम्बरमा जानुस्, नयाँ छन्द एउटा शिखरिणी, जो हजुरले धेरै सुन्नुहुन्छ, शिखरिणी। यसमा 17 हुन्छन् है, मन्दाक्रान्तामा पनि 17 हुन्छ, शिखरिणीमा पनि 17 हुन्छ, तर ह्रस्व दीर्घको फरक हुन्छ, त्यति मात्रै हो।
हजुर।
शिखरिणी लेख्नुहोस् 17मा, शिखरिणी छन्दमा 6 र 11मा रोकिन्छ है, लेखिदिनुहोस्। असारे संसारे, रेमा रोक्नुहोस्। विषय विष सङ्गा कुल धिय, गामा रोक्नुहोस्। शिखरिणी 6 र 11मा रोक्नुहोस्, समय कम छ, अगाडि बढ्नुहोस् है। 102 मालिनी, दुईटा छन्द अझ भन्छु, मैले नाम चाहिँ बताउँछु, धेरै कुरा चाहिँ थाहा छैन है। ल 102 मालिनी, अब भयो है, हजुरले भयो भन्नुहोस्, दुई छन्द म बताउँछु, त्यति हाम्रो आज रहने हो, हजुरलाई नाम मात्रै लेखाउने हो। यति कुरा त भयो है। 102 मालिनी, फेरि महात्म्यको पुरै हुन्छ, यसैको आधारमा हामीले अगाडि पढ्नुपर्ने हुन्छ। अब एकछिन सुन्नुहोस् है मेरो कुरा। 99 नम्बरको जो छ, मैले पनि अभ्यास चाहिँ गरेको छैन, सुनेको पनि छैन। यसको छन्द चाहिँ के दियो भनेपछि अपरवक्त्र, मैले सुनेको छैन तर लेख्नुहोस् है। अपरवक्त्र 1 2 3 4 5 6 7 8 9 10 11 12, 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 12 12 पछि 13, 12 13, अपरवक्त्र बिल्कुल राम्रो लेख्नु भएको छ। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 13 12, 1 2 3 4 5 6 7 8 9 10 11 12 13। ल यस्तो रहेछ हो, 12 13 12 13 रहेछ, त्यति लेखिदिनुहोस् अहिले। अपरवक्त्रमा यो शुद्ध छ। उहाँलाई धेरै धेरै अब जति धन्यवाद दिए पनि कम हो लव अधिकारीजीलाई। उहाँ चाहिँ 12 13 12 13 यो लेख्नुहोस् है, 12 13 12। अब जानुहोस् हजुर अन्तिममा 103 नम्बरको छन्द चाहिँ अलि अलग छ। यसको नाम हो प्रहर्षिणी, बीचमा मूर्धन्य सकार प्रहर्षिणी। ल 13 गुणा 4, प्र होला, प्र होला, पमा रकार पनि लगाइदिनुहोस्, बाँकी शुद्ध छ है। पमा रकार लगाइदिनुहोस्, चेटमा हेर्दै जानु होला, पमा रकार लगाइदिनुहोस्। प्रहर्षिणी, ल आयो है, आयो प्रहर्षिणी, यो आयो। यो 13 गुणा 4, 13 13 छ प्रहर्षिणी। एताम यो नियततया शृणोति भक्त्या। अब हाम्रो समय एकदमै कम भयो। अब यहाँ यो विभिन्न यस्तो सम्झनु होला, इन्द्रवज्रा। अब यहाँ एउटा हजुरलाई भन्दै म जान्छु है। इन्द्र, एकछिन सुन्नुहोस्, कहीँनिर इन्द्रवज्राको मेल आउला, घालमेल भएको, त्यसमा उपेन्द्र वज्रा जोडिन्छ। कहीँनिर इन्द्रवज्रा र वंशस्थ एकै जस्तो हजुरलाई लाग्ला। यस प्रकारका यो सयौं छन्द बनेका छन्, त्यसैले ज्यादा टाउको नदुखाउनु होला।
इन्द्र वज्रा जो भनियो, उपेन्द्र वज्रा जो भनियो, वंशस्थ जो भनियो, यसमा आफूले पहिलेवालाको अध्ययन गरेर त्यही अनुसारको छन्द अगाडि हेर्नुहोला। नभए एकै नासका हजार भन्दा पनि ज्यादा श्लोकहरू छन् जहाँ चाहिँ मिक्स भएको छ। यो यी इन्द्र वज्रा, उपेन्द्र वज्रा, इन्द्रवंशा, वंशस्थ, उपजाति, यी छन्दहरू मिलेका छन्। मेरो कुरा बुझ्नुभयो नि हजुरले? इन्द्रवज्रा, इन्द्रवंशा, उपेन्द्र वज्रा, वंशस्थ, उपजाति भनेका यी श्लोकहरू मिलेका छन्, यानि कि यिनीहरूको छन्दलाई सबै ठाउँमा अलग अलग छुट्याउन चाहिँ गाह्रो पर्छ। तर
हजुर, वंशस्थ हुनलाई चाहिँ जत जर हुनु पर्यो गण, होइन गुरुदेव?
हजुर,
जत जर गण हुनु पर्यो।
वंशस्थ पख्नुहोस् है, म वंशस्थ
रस्सो दीर्घ रस्सो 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 दीर्घ रस्सो दीर्घ दीर्घ रस्सो।
यसमा के छ, पाँचवामा पहिले रोकियो, पाँचवामा त सबै रोकिएका छन्।
हजुर,
त पहिले ह्रस्व दीर्घ हिसाब हेरेर जस्तै अलौकिकोयम पहिलो ह्रस्व भयो, त्यसपछि दीर्घ भयो, फेरि ह्रस्व भयो, दीर्घ भयो है, यसरी विचार गर्नुहोला। ह्रस्व दीर्घ ह्रस्व दीर्घ छ, यो चाहिँ विचार गर्नुहोला।
हस्।
यस प्रकारले हजुरले अब अलिकति आफू पनि विचार गरेर यो हजुरहरूलाई मैले यो भन्छु है भनेर यो एउटा मैले वचन दिएका कारणले मैले पनि धेरै खोजेर, म छन्दको विद्यार्थी होइन है, हजुरहरूले मलाई छन्दको विद्यार्थी नसम्झनु होला। फेरि विद्यार्थी भएन भने गुरु अब अलिअलि सिक्ने भर्खर अ आ क ख वालामा म छु, तर पनि केही न केही जानकारी त होस् भनेर मैले यो महात्म्यसम्मको यो कुरा मैले हजुरका समक्ष लिएर आए। यसले हामीलाई आगामी दिनको मार्गनिर्देशन हुनेछ। आगामी दिनको जो विभिन्न छन्दहरूलाई हामीले जान्न सक्नेछौँ। यो कुरालाई भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हजुरहरू सबैलाई धेरै धेरै नमन प्रणाम। मलाई लाग्छ कि।